अब समाचार विस्तारमा। पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले आगामी निर्वाचनमा बहुमत हासिल गर्न गाह्रो हुने भन्दै धेरै सिट जित्ने गरी लाग्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। उहाँले संविधान अनुसार एक्लै बहुमत हासिल गर्न गाह्रो हुने बताउनुभयो। प्रतिनिधि सभाका क्षेत्रीय सभापति तथा क्षेत्रीय परीक्षण शाखा प्रमुखहरूको प्रशिक्षण तथा अभिमुखीकरण कार्यक्रमलाई सोमबार भैरवामा उद्घाटनपछि सम्बोधन गर्दै पूर्व प्रधानमन्त्री देउवाले भन्नुभयो, संविधान अनुसार बहुमत ल्याउन सहज छैन, त्यसैले हामी एकताबद्ध भएर लाग्नुपर्छ। उहाँले यसका लागि पार्टीका मतभेदहरू हटाउनु पर्नेमा जोड दिनुभयो। कांग्रेस सभापति देउवाले भन्नुभयो, मतभेद हटाएर कांग्रेसलाई जीवन्त र भाइब्रेन्ट डेमोक्रेटिक पार्टीको रूपमा अगाडि बढाउनु पर्ने आवश्यकता रहेको छ। उहाँले कांग्रेसलाई जीवन्त र भाइब्रेन्ट डेमोक्रेटिक पार्टी बनाउन सके पार्टीप्रति अझ आकर्षक बढ्दै जाने उल्लेख गर्नुभयो। सभापति देउवाले आपसी मतभेद र नमिलेका कुराहरूलाई मिलाएर विश्वासको वातावरण बनाउनु पर्ने बताउनुभयो। उहाँले 6-6 महिनामा सरकार बदलिने अवस्था आएकोले अहिलेको सत्ता समीकरण बनेको बताउनुभयो। सभापति देउवाले अहिलेको सत्ता सहकार्यलाई एकताबद्ध बनाएर जानुपर्ने आवश्यकतामा जोड दिनुभयो। कांग्रेसको केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको आयोजना तथा कांग्रेस क्षेत्र नम्बर 3 रूपन्देहीको आतिथ्यतामा सुरु भएको कार्यक्रममा मंगलबारसम्म सञ्चालन हुने क्षेत्रीय सभापति सुशील गुरुङले बताउनुभयो। नेपाली कांग्रेसका केन्द्रीय सदस्य मिन विश्वकर्माले कांग्रेसको महाधिवेशन तोकिएको समयमा नै हुने बताउनु भएको छ। उहाँले अबको 20-22 महिनाभित्रमा महाधिवेशन हुने र अहिले पार्टीभित्र रहेका गुट उपगुट सकिने बताउनुभयो। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश कार्यालय बुटवलले सोमबार आयोजना गरेको साक्षात्कार कार्यक्रममा बोल्दै नेता विश्वकर्माले अहिलेको गठबन्धन 2084 सालको निर्वाचनसम्म कायम रहने समेत दावी गर्नुभयो। नेता विश्वकर्माले पछिल्लो समय नेपाली कांग्रेस पार्टी चलायमान बन्दै गइरहेको पनि दावी गर्नुभयो। उहाँले अहिलेको अवस्थामा 55वटा विभाग निर्माण गरी 77वटै जिल्लामा विभिन्न कार्यक्रमहरू निरन्तर रूपमा भइरहेको बताउनुभयो। उहाँले सरकारले ल्याएको अध्यादेश यथास्थितिमा पारित हुने अवस्था भने नरहेको बताउनुभयो। अध्यादेश संसदमा लैजाँदा पार्टी बीचमा असन्तुष्टि बन्ने भएकोले सोचेर मात्र निर्णय लिनुपर्ने उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, अध्यादेश ल्याउने विषयमा प्रधानमन्त्रीज्यूले नेपाली कांग्रेसका महामन्त्रीसँग छलफल गर्नुभएको थियो, तर अहिले संसदमा लैजाने विषयमा सर्वसम्मत हुने अवस्था देखिएको छैन। उहाँले सरकारले अध्यादेश जारी गर्ने संवैधानिक अधिकार भए पनि आवश्यकता महसुस फरक ढङ्गले भएको बताउँदै यदि हुबहु पारित नभए प्रतिष्पादन विधेयक मार्फत संसदीय प्रक्रियामा जाने र पारित हुने तर्क गर्नुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कारणले अहिलेको कांग्रेस एमालेको गठबन्धन बनेको उहाँको भनाइ छ। उहाँले फरक प्रसङ्गमा हरेक परिस्थितिलाई नेपालीहरूले राजनीतिसँग जोडेर गाली गर्ने परम्परा बढ्दै गएको प्रति चिन्ता प्रकट गर्नुभयो। उहाँले लोकतन्त्रमा वाक स्वतन्त्रतालाई पूर्व राजाले उच्चतम प्रयोग गरेको बताउँदै राज संस्था फर्काउने अभिव्यक्तिलाई राजनैतिक दलले प्राथमिकता नदिएको समेत बताउनुभयो। रिपोर्टर्स क्लब नेपाल लुम्बिनी प्रदेश अध्यक्ष रामकुमार छेत्रीको अध्यक्षतामा कार्यक्रम सम्पन्न भएको थियो। नागरिकको गुनासो सुन्ने हेलो सरकारमा शान्ति सुरक्षा सम्बन्धी गुनासा धेरै आउने गरेका छन्। हत्या, हिंसा, सीमा अपराध, ठगी, भन्सार छली, अनलाइन ठगी, सामाजिक सञ्जाल दुरुपयोग जस्ता गुनासा धेरै आउने गरेको प्रधानमन्त्री कार्यालयका प्रवक्ता प्रेम प्रसाद आचार्यले जानकारी दिनुभयो। उहाँले हेलो सरकारमा आएका 57,000 भन्दा धेरै गुनासामध्ये 6,000 गुनासा शान्ति सुरक्षासँग सम्बन्धित छन्। धेरैजसो गुनासो हेलो सरकारको toll free number, email, website, सामाजिक सञ्जालहरूबाट आएको उहाँले भनाइरहेको छ। त्यसैगरी सार्वजनिक सेवा प्रवाह सम्बन्धी नागरिक एप, विद्युतीय आपूर्ति, राष्ट्रिय परिचय पत्र, सवारी चालक अनुमति प्रणाली, सडक पूर्वाधार निर्माण र शिक्षासँग जोडिएका गुनासा पनि धेरै आउने गरेको कार्यालयको तथ्याङ्क रहेको छ। सामान्य सेवा प्रवाह सम्बन्धी गुनासा तत्काल समाधान गर्ने गरिए पनि न्यायिक निरूपणका उजुरीहरू समाधान हुन भने समय लाग्ने गरेको प्रवक्ता आचार्यले बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा रहेको हेलो सरकार कक्षमा गुनासा प्राप्त भएपछि समाधानका लागि सम्बन्धित कार्यालयमा पठाइने गरिन्छ। हेलो सरकारमा दर्ता भएका 57,800 गुनासामध्ये 35,400 गुनासा समाधान भएको कार्यालयको तथ्याङ्क रहेको छ। प्राविधिक र जनशक्ति अभाव, सचेतनाको कमी, सरकारी निकायबीचको समन्वयन अभावले प्रभावकारी रूपमा गुनासो समाधान हुन नसकेको कार्यालयले जनाएको छ। तर हेलो सरकार प्रणालीले नागरिकका गुनासो सरकारसम्म पुर्याउन सजिलो बनाएको कार्यालयको भनाइरहेको छ। यसबाट सरकारप्रति नागरिकको विश्वास बढेको कार्यालयका प्रवक्ता आचार्यले दावी गर्नुभएको छ। त्रिभुवन विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचन प्रक्रिया आजदेखि सुरु भएको छ। चैत्र 5 गते हुन गइरहेको सोभियु निर्वाचनको कार्यतालिका आजदेखि सुरु भएको हो। आधिकारिक हस्ताक्षर प्रयोग गर्ने दुईजना विद्यार्थी परिचय पत्र पेश गर्नुपर्नेछ। त्यस्तै सङ्घ सङ्गठन समूहको केन्द्रीय समिति भए केन्द्रीय अध्यक्ष, सभापति, संयोजक, प्रमुखको पत्रसहित नाम र फोन नम्बर समेत अनिवार्य उल्लेख गर्नुपर्नेछ। समूह दर्ता गर्ने भएमा संयोजक सहित 11 जनाको नाम र विद्यार्थी परिचय पत्रको प्रतिलिपि अनिवार्य बुझाउनु पर्नेछ। त्रिभुवन विश्वविद्यालय स्वतन्त्र विद्यार्थी युनियन सोभियुको निर्वाचनका लागि नेपाल विद्यार्थी सङ्घ नेवी सङ्घले विभिन्न समिति गठन गरेको छ। चैत्र 5 गते हुने गइरहेको निर्वाचन सम्पन्न गर्न नेवी सङ्घले विभिन्न 14वटा समिति र तिनका संयोजक तोकेको हो। सोभियु निर्वाचनमा नेवी सङ्घको तर्फबाट प्रत्यक्ष तथा समानुपातिक पदका उम्मेद्वारलाई निर्वाचन गराउन र निर्वाचनमा नेवी सङ्घको सहभागितालाई थप प्रभावकारी र परिणाममुखी बनाउने उद्देश्यले निर्वाचन केन्द्रित समितिहरू गठन गरिएको अध्यक्ष जुदाङ शेर्पाले जानकारी दिनुभयो। को दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल भैरवा स्थित गौतम बुद्ध विमानस्थलबाट एक महिनामा करिब 6800 यात्रु आगमन भएको छ। विमानस्थल कार्यालयका अनुसार फेब्रुअरी 25मा गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट 115 उडान अवतरण भएको थियो। तिनै उडानबाट 6779 यात्रु आगमन भएको हो। कार्यालयका अनुसार फ्लाइ दुबईबाट 2403, जजिरा एयरवेजबाट 3265, थाई एयर एसियाबाट 1097 यात्रु आगमन भएको थियो। त्यस्तै नेपाल एयरलाइन्सका एक र अन्य 13 चार्टर्स उडानबाट 211 यात्रु आगमन भएको हो। त्रिभुवन विमानस्थलसँग जोडिएर उडान गर्ने नेपाल एयरलाइन्स र फ्लाइ दुबईमा 4040 ट्रान्जिट यात्रु रहेको कार्यालयले जनाएको छ। कार्यालयका अनुसार नोभेम्बर 2024मा उडान सुरु भए यता फेब्रुअरी 2025को यात्रु आगमन सङ्ख्या हालसम्मकै उच्च हो। जनवरी 2025मा 1365, डिसेम्बर 2024मा 3878 र नोभेम्बर 2024मा 4279 यात्रु आगमन भएको थियो। रूपन्देहीको सैनामैना नगरपालिका 6 कलौनीमा रहेको शहीद नारायण पोखरेल रामपुर क्याम्पसको वार्षिक उत्सव सोमबार सम्पन्न भएको छ। वार्षिक उत्सव कार्यक्रमको उद्घाटन रूपन्देही क्षेत्र नम्बर 5 का सङ्घीय सांसद वासुदेव घिमिरेले गर्नुभयो। त्यस अवसरमा बोल्दै उहाँले विद्यार्थी सङ्ख्याको आधारमा आवश्यक भौतिक स्रोतको व्यवस्थापन, जनशक्ति व्यवस्थापन गर्ने दायित्व सरकारको भएको बताउनुभयो। उहाँले नयाँ शिक्षा ऐन बन्ने आशा पलाएको बताउनुभयो।
विद्यार्थी संख्याको आधारमा चाहे विद्यालयमा भनौँ, चाहे यस्ता सामुदायिक क्याम्पसहरूमा भनौँ, विद्यार्थी संख्याको आधारमा आवश्यक भौतिक स्रोतको व्यवस्थापन गर्ने, आवश्यक जनशक्ति व्यवस्थापन गर्ने र अरू सबै व्यवस्थापनमा सहयोग पुर्याउनु पर्ने दायित्व सरकारको हो। हामीलाई जानकारी छ, तर थाहा हुँदाहुँदै पनि हामी सरकारले गरेन भनेर तपाईँहरू बस्नु भएको छैन। अहोरात्र खटेर यो सम्भव भएको चाहिँ छ। यो हिसाबले अहिले विद्यालय शिक्षा ऐन निर्माण हुने क्रममा चाहिँ छ। मलाई लाग्छ 2082 भित्रमै विद्यालय शिक्षा ऐन पास हुने आशा चाहिँ पलाएको छ।
क्याम्पस व्यवस्थापन समितिका अध्यक्ष यदुलाल पन्तको अध्यक्षतामा भएको कार्यक्रममा स्वागत मन्तव्य सोभियु सभापति मनोज बेलबासोले गर्नुभएको थियो भने क्याम्पसका क्याम्पस प्रमुख हेमबहादुर थापाले वार्षिक प्रतिवेदन प्रस्तुत गर्नुभएको थियो। वार्षिक उत्सवको अवसरमा नेपाली काङ्ग्रेसका सैनामैनाका सभापति रणबहादुर खनाल, अभिभावक तर्फबाट रामप्रसाद घिमिरे लगायतले बोल्नु भएको थियो। वार्षिक उत्सव समारोहबाट सर्वोत्कृष्ट प्राध्यापक पुरस्कारबाट सम्मानित हुने उपप्राध्यापक प्रकाशमणि खनाल, उत्कृष्ट प्राध्यापक उपप्राध्यापक क्याम्पस प्रमुख हेमबहादुर थापा, सहायक प्राध्यापक बस्याल र सहायक प्राध्यापक रमेश भूषाल दीर्घ सेवा पुरस्कारबाट सम्मानित भएकोमा सहायक प्राध्यापक केशव गेवाली तथा उत्कृष्ट कर्मचारी पुरस्कार प्राप्त गर्ने प्रशासकीय अधिकृत मदन थापाका साथै वार्षिक उत्सवका अवसरमा क्याम्पसमा विषयगततर्फ उत्कृष्ट नतिजा ल्याउन सहयोग गर्ने शिक्षकलाई सम्मान, विद्यार्थीहरूलाई सम्मान तथा खेल सप्ताहमा आयोजित विभिन्न विधामा उत्कृष्ट हुने विद्यार्थीलाई सम्मान गरिएको थियो। कार्यक्रममा विभिन्न सांस्कृतिक कार्यक्रम पनि गरिएको थियो। रूपन्देहीको सिद्धार्थनगर नगरपालिकाका प्रमुख इस्तिहाक अहमद खाँले भैरवामा रहेको जिल्ला कारागार स्थानान्तरणका लागि गृहमन्त्री रमेश लेखकसँग संवाद गर्नुभएको छ। रूपन्देहीको जिल्ला कारागार जिल्ला सदरमुकाम स्थित सिद्धार्थनगर भैरवामा रहेको छ। घना बस्तीको बीचमा कारागार हुँदा विभिन्न समस्या भएको तथा नगरको सुन्दरतामा समेत नकारात्मक प्रभाव परेको भन्दै मेयर खाँले सोमबार स्थानान्तरण गर्न गृहमन्त्री लेखकसँग आग्रह गर्नुभएको हो। उहाँले कारागारको जग्गा नगरपालिकालाई दिनुपर्ने र सोको सट्टा नगरपालिकाले कारागारलाई अन्यत्र जग्गा दिने जानकारी गृहमन्त्री लेखकलाई गराउनु भएको थियो। जवाबमा गृहमन्त्री लेखकले कारागारको नयाँ बन्ने भवनका लागि बजेटको सुनिश्चितता गरेर स्थानान्तरण गर्ने आश्वासन दिनुभयो। मेयर खाँको प्रस्ताव सकारात्मक र समय सापेक्ष रहेको उल्लेख गर्दै उहाँले भवन निर्माणको लागि आगामी बजेटमा पहल गर्ने जानकारी दिनुभयो। भेटपछि मेयर खाँले सहरको बीचबाट कारागार स्थानान्तरण गर्न गृहमन्त्रीसँग सकारात्मक रहेको उल्लेख गर्दै नगरपालिकाले पटखौलीमा ल्यान्डफिल्ड साइटका लागि नगरपालिकाले खरिद गरेको 6 बिघा जग्गा कारागारलाई दिन सकिने जानकारी दिनुभयो। ल्यान्डफिल्ड साइटका लागि खरिद गरेको जग्गामा स्थानीयले अवरोध गरेपछि उक्त योजना अगाडि बढ्न सकेको छैन। हाल नगरपालिकाले फोहोर व्यवस्थापनको लागि निजी क्षेत्रसँग साझेदारी गरी अगाडि बढ्ने गरी प्रस्ताव आह्वान गरेको छ। प्रथम सैनामैना गोल्ड कप फुटबल प्रतियोगिताको उद्घाटन खेलमा आयोजक मुर्गिया फुटबल क्लबले विजयी सुरुवात गरेको छ। दोस्रो हाफको 47औं मिनेटमा मुर्गिया फुटबल क्लबका जर्सी नम्बर 18 का खेलाडी रोशन पहाडीले डी बक्सबाट गरेको प्रहार गोलमा परिणत भयो। त्यसपछिको खेलमा गोर्खा बोइज बुटवलले बराबरी गर्ने प्रयास गरे पनि सफल हुन सकेन। खेलको पूर्वार्धमा मुर्गिया एफसी र गोर्खा बोइज दुवै टिमले आक्रमण गोल गर्ने अवसरलाई सदुपयोग गर्न नसक्दा पहिलो हाफ गोलरहित बराबरीमा सकियो। भोलि मंगलबारको खेल नेपाल पुलिस क्लब र रूपन्देहीको फर्सा टिकट फुटबल क्लब बीच हुनेछ। त्यसअघि खेल प्रतियोगिताको उद्घाटन गर्दै सैनामैना नगरपालिकाका प्रमुख फणेन्द्र प्रसाद शर्माले सैनामैनामै राष्ट्रिय स्तरको फुटबल प्रतियोगिता आयोजना हुनु गौरवको कुरा भएको बताउँदै खेलले सैनामैनाको पहिचानलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याएको बताउनुभयो। उहाँले सैनामैनामा खेल पूर्वाधारको क्षेत्रमा धेरै काम सुरु गरेको समेत बताउनुभयो।
हामी अत्यन्त हर्षित छौँ। वास्तवमा सैनामैना नगरपालिकामा हामीले फुटबल खेल लगायतका भलिबल, क्रिकेट र अरू खेलहरूलाई पनि कसरी अगाडि बढाउने भन्ने बारेमा हामी अत्यन्त संवेदनशील भएर टोल टोल स्तरमा, वार्ड स्तरमा र नगरपालिका स्तरमा खेलाडीहरूलाई चाहिने खेलका पूर्वाधार निर्माणका लागि विगतदेखि नै हामीले काम थालिसकेका छौँ।
सैनामैना नगरपालिकाका प्रथम नगर प्रमुख चित्रबहादुर कार्कीले कुनै पनि ठाउँको विकास गर्नका लागि स्थानीय स्रोत साधन र पहल कदमीले धेरै ठूलो काम गर्ने बताउँदै सैनामैनाका प्रत्येक वार्डमा स्टेडियम बनाएर खेलकुद क्षेत्रको विकाससँगै खेलाडी उत्पादनमा जोड दिनुपर्ने बताउनुभयो। उहाँले यो स्टेडियमको निर्माण हुँदै गर्दा स्टेडियमले एउटा आकार दिन सफल भएको उल्लेख गर्दै सैनामैनाको खेल क्षेत्रमा यसले उत्साहको सञ्चार गरेको उल्लेख गर्नुभयो। सैनामैनाबाट पनि अब्बल खेलाडी जन्माउन सकिन्छ र त्यसमा स्थानीय सरकारले ध्यान जानुपर्दछ भन्नुभयो।
कुनै पनि ठाउँको विकास गर्नको लागि हामीले धेरै टाढाको कुरा मुख ताक्न पर्दैन, धेरै टाढाको प्रयास गर्न जरुरी छैन। स्थानीय स्रोत साधन र स्थानीयहरूको एकताबद्ध पहल कदमीबाट हामीले धेरै ठुल्ठुला कामहरू हामीले गर्न सक्छौँ। यो स्टेडियम बनाउनको लागि यस्ता स्टेडियम हाम्रो नगरपालिकामा आधा दर्जन जति बनाउन सकिन्छ, तैपनि यसलाई यो स्टेडियमको रूपमा यसलाई सुरुवात गरौँ। यो राम्रो प्राइम लोकेसनमा छ भनेर भन्दा यसमा निश्चय पनि थुप्रै चुनौतीहरू थिए, तर अहिले यो स्टेडियमको निर्माण सम्पन्न भइसकेको छैन। तैपनि यो निर्माण हुँदै गर्दा यसले एउटा स्टेडियमको आकार प्रकार चाहिँ दिएको छ। यसो बाहिरबाट हेर्दा र पनि खेलाडीहरू, खेल प्रेमीहरू र आम दाजुभाइ दिदीबहिनीहरूमा एउटा यसले उत्साहको सञ्चार गरेको छ र यो खेललाई अगाडि बढाउँ, फुटबल आयोजना गरौँ भन्दा पनि यहाँ एकदम सहजतापूर्वक एउटा सहयोगको वातावरण बनेको छ। एकदम सुखद कुरा हो।
कार्यक्रममा नेकपा माओवादीका पोलिट ब्युरो सदस्य बसन्त श्रेष्ठले खेलले टुटेको मनलाई जोड्ने गरेको बताउँदै खेलकुदले नेपालले गौरव गर्ने खेलाडीको विकास र प्रवर्धन गर्न मद्दत गर्ने उल्लेख गर्नुभयो। सैनामैना फुटबल क्लबका खेल संयोजक अशोक खड्काको अध्यक्षतामा भएको कार्यक्रममा एन्फा रूपन्देहीका अध्यक्ष लोकपुन, सैनामैना नगरपालिका वडा नम्बर 4 का वडा अध्यक्ष रामप्रसाद अधिकारी लगायतले बोल्दै सैनामैनामा सुरु भएको राष्ट्रिय स्तरको प्रतियोगिताले सैनामैना खेल पर्यटनको हब बन्ने विश्वास गर्नुभयो। उद्घाटन कार्यक्रममा स्वागत गर्दै क्लबका अध्यक्ष प्रवीण फारीले सैनामैना गोल्ड कपलाई सफल बनाउन सबैले गरेको सहयोगप्रति आभार प्रकट गर्नुभएको थियो। प्रतियोगितामा 10 टिमको सहभागिता रहेको छ।